अब हामी शिक्षामा ठुलो क्रान्ति ल्याउन चाहन्छौँ। शिक्षामा चाहिँ हामी 3 दिन मात्रै स्कुल खोल्ने योजनामा छौँ, किनभने विद्यार्थीलाई हामीले शैक्षिक शोषण गरिरहेका छौँ, होइन? सानो बालकलाई एक बोरा एक झोला किताब बोकाएर पढाउनु पर्ने कुरा छैन। मेरो छोरा एउटा सानो सानो छ, उसले के भन्छ अस्ति आएर, बाबा एक दिन मात्रै लगाउन कि स्कुल, एक दिन मात्रै भन्छ है। उसलाई चाहिँ लागिगएछ कि अब 3 दिन मात्रै लगाउँदैछ भनेर, एक दिन मात्रै लगाउँला भन्छ। अरू दिन चाहिँ के गर्ने भनेको खेल्दै है, खेल्दै खेल्दै त पढाउने हो त है। अब त्यहाँ होमवर्क गरेस् गर्दैनस् भनेर होइन, आमाले पनि हकारेको छ, शिक्षकले पनि त्यही भनेको छ। अनि त्यस्तो तरिकाले पढेर उसले के सिक्छ होइन र? शिक्षा त रहर जस्तो हुनु पर्यो नि त, यो फेसबुक जस्तो हुनु पर्यो क्या। फेसबुक अरूले नहेर्न भन्छौ, कतिखेर यो भाषण सकेर एउटा स्टेटस लेखौँ जस्तो भइसक्यो यहाँ। त्यस्तो चासो हुनु पर्यो नि त पढाइभन्दा त, होइन? बोर छ त, A for apple, B for ball भनेको छ, सी फर क्याट भनेको छ, होइन? नयाँ कुराहरू सिकाउनु पर्यो। हामी कस्तो डिजाइनको विद्यालय बनाउन चाहँदैछौँ भने नि, होइन, विद्यार्थीहरूलाई फुल रोप्न सिकाउने क्या। सयपत्री फुल तिमीहरूले त्यहाँ रोप्नु यसरी, त्यो फुल फुल्यो भने तिमीले यति मार्क्स पाउँछौ भन्ने हो, होइन र? उदाहरण होइन, हो कि होइन भन्नु न। 3 दिन मात्रै थ्योरी पढाउँदा हुन्छ है, फेरि थ्योरी पढाउँदै नपढाउने भए होइन, फेरि पढाउने तर ल्याङ्ग्वेजको लगायतका चाहिँ थ्योरीहरू पढाउने, तर के छ भने उहाँहरूलाई चाहिँ के हो त भन्दाखेरि कला, साहित्य, खेलकुद यस्ता कुराहरूलाई इन्डस्ट्री बनाउनु पर्यो होला। त्यत्रो ठुलो राष्ट्रिय कलाकारहरूलाई खोइ त यो देशमा गरी खान दिएको त, त्यस्तो वातावरण खोइ है। माइकल ज्याक्सन मरेर गयो होइन, त्यो माइकल ज्याक्सनलाई इन्डियाले मात्रै ल्याउनु पर्यो, ल्याउनु पाएर त आउनै नसकेको, ए के अरे नेपालले त एकचोटि ल्याउनु सकेन। कोही देशको गायक चाहिँ त्यस्तो ठुलो, कोही देशको गायक चाहिँ गएर आधा उमेर निन्द्रैमा बित्यो भनिराख्नुपर्ने विदेशमा, त्यत्रो ठुलो गायक होइन। खोइ त यो देशमा चाहिँ गीत सङ्गीतको साहित्यको बजार, खेलकुदमा है, खेल राम्रो गुड जब गुड जब भनेको छ, एउटा जुत्ता किन्ने पैसा पनि दिँदैन, फाटिसक्यो होइन, डाइट छैन, कुद्दा कुद्दा खेलाडीलाई टिभी भइसक्यो। खोइ त सरकारको लगानी। खेलकुद चाहिँ तपाईँको इन्डस्ट्री होइन र। आज मेस्सी रोनाल्डो भन्ने त्यो खेलाडीहरूलाई एकचोटि काठमाडौँमा ल्याउनुको लागि मात्रै कति तिर्नुपर्छ होला, आउँदैन पनि, यहाँ त आउँछ। त्यो रोनाल्डो भन्नेहरू रहेछ, के के भन्नेहरू। हाम्रो छोराछोरी चाहिँ कहिले बन्ने त रोनाल्डो, नबनाउने हामीले है। हाम्रो शिक्षा नै कस्तो छ भन्दाखेरि 6 दिनसम्म स्कुल गर्ने अनि एक दिन खेल्नु गयो भने ए छिटो आइज यहाँ, म गर्नुपर्ने, छिटो आइज। अनि 5 मिनट फुटबल खेलेर बन्छ त हाम्रो विद्यार्थी, हाम्रो चाहिँ नेपाली युवा चाहिँ रोनाल्डो बन्छ 5 मिनट खेलेर। त्यो किताबको ठेली पढ्दै जुनी गयो क्या है। त्यसले गर्दा त्यो किताबको ठेली पढ्दा पढ्दा जुनी गयो, त्यसले हामीलाई न तपाईँको चाहिँ होइन भरपेट खानलाई सघायो, न एक आङ लुगा लाउनलाई सघायो। आज डिग्रीको सर्टिफिकेट फालेर कोरियन भाषाको वर्णमाला सिक्दैछ हाम्रो युवाले है। मुटु फुटिन्जेल कुद्दैछ यहाँ माथि तपाईँको चाहिँ काली खोला मासतिर होइन, डोको क्यारी त यहीँ होला गर्दैछ। कस्तो ह्यान्डसम ह्यान्डसम राम्रो राम्रो कलकलाउँदा होइन, काँक्रा भर्खर लहलहको काँक्रा जस्तो तपाईँको भाइ भतिजो। यो देशमा भविष्य बनाउने भने शैक्षिक क्रान्ति ल्याउनुपर्छ है। शिक्षामै उत्पादन जोड्नुपर्छ क्या, उत्पादन नै हो शिक्षा, निर्माण र आविष्कार नै हो शिक्षा भन्न चाहन्छौँ हामी। बोर लाग्यो अब त पक्कै पनि। हामी एउटा गाउँमा एउटा उद्योग, एउटा पालिकामा एउटा उद्योग खोल्न चाहन्छौँ। प्रत्येक व्यक्तिलाई हामी तपाईँको चाहिँ उद्यमी बनाउन चाहन्छौँ। किसान, मजदुर र गरिखाने वर्गको सरकार बन्छ है। लेखेर राख्नुहोस्, हामी जुनै ठाउँमा पुगे पनि हामी किसानको खेतमा आउँछौँ, तपाईँको समस्या के हो भनेर। मजदुरको समस्या बुझ्छौँ है। थुप्रै कुराहरू छन्। समस्या हाम्रो देशमा कानुन मात्रै रहेछ। कानुनको उद्देश्य चाहिँ कानुन मेन्टेन गर्नु मात्रै रहेछ, संविधानको उद्देश्य संविधान मेन्टेन गर्नु मात्रै रहेछ, राजनीतिको उद्देश्य कुर्सीमा पुग्नु मात्रै रहेछ, श्रम संस्कृतिको उद्देश्य कुर्सीमा पुग्नु होइन।
कुर्सीलाई एउटा साधन जस्तो मानेर यो देशलाई उन्नतिको शिखरमा पुर्याउनु चाहिँ हाम्रो उद्देश्य हो। कानुनको बारेमा त मैले धेरै भन्नु पर्दैन होला, होइन? कानुनै कानुन क्या, कानुनले यता गयो छेक्छ, उता गयो छेक्छ, यसो गर्यो छेक्छ, उसो गर्यो छेक्छ, है? त्यसले गर्दा यस्तो छेक्ने कानुनलाई हामी संशोधन गर्नेछौँ। विदेशी हस्तक्षेप मुक्त सुशासनको स्थिति बनाउँछौँ हामी। विदेशी हालिमुहालीलाई हामी होइन तपाईँको चाहिँ प्रशय के अरे प्रशय र तपाईँको चाहिँ हामी प्रोत्साहन दिँदैनौँ। हामी छिमेकी मुलुकसँग अत्यन्तै मित्रवत सम्बन्ध राख्छौँ, तर हाम्रो घर हामी आफैले चलाउनु पाउनुपर्छ, होइन र? पोखराकै मान्छेले गर्नुपर्छ, धरानको मान्छेले गरेर हुँदैन भने जस्तो नेपालको निर्णय, नेपालको सरकार, नेपालको तपाईँको चुनाव, हरेक कुरा नेपालकै तपाईँको चाहिँ निर्णयअनुसार, इच्छाअनुसार, नेपाली जनताकै इच्छाअनुसार हुनुपर्छ भन्ने कुरामा हामी जोड दिन्छौँ। स्टेटस त लेख्छु त, मेरो एकाउन्टमा म लेख्छु त, तपाईँहरूको एकाउन्टमा आएर लेखेको छु र, होइन र? है ल ल ल्याउनु ल्याउनु, तपाईँको मोबाइल ल्याउनु त म त्यहाँबाट लेख्छु भनेर उहाँहरूको एकाउन्टबाट लेख्दै जतिको नरिसाउनु न हौ। त्यो स्टेटसमा मैले के भन्दैछु भन्ने बुझ्नु न। त्यो स्टेटसमा देशको माया छ कि छैन, विकासप्रतिको लगाव छ कि छैन, जनताको सेवाको भाव छ कि छैन, होइन? त्यो पो हेर्ने हो त, है? बिहानै लेख्छु म, आज त श्रमबार, श्रम गर्न जाउँ है सबै मिलेर, होइन, पर्खाल लगाउँ, पानी ल्याउँ भन्छु। एक मिनट हुनु पाएको छैन, 100वटा स्टेटस, हर्के हल्दार ढुङ्गे जङ्गली, के गरेको गरेको, के गरेको गरेको, म छक्क पर्छ, होइन? होइन, पानी ल्याउन जाउँ न भनिरहेको छु मैले त्यहाँ माथि चाहिँ, है? त्यो चाहिँ सबै के रहेछ भन्दाखेरि भाडाको साइबर सेना रहेछ क्या। हर्क साम्पाङले एउटा गाली गरे बापत तैँले यति पैसा पाउँछस् भनेर एग्रिमेन्ट गरेको रहेछ, अनि भरे त्यो स्क्रिनसट पठाउँदै पेमेन्ट लिँदो रहेछ क्या फटाहरू, होइन? ल पोखरामा जाउँ, यसो राम्रो काम गरौँ, चेतना फैलाउने अभियानमा जाउँ भन्यो, तल हर्के पास्टर, पास्टर पनि भयो त फेरि माथि, है? छक्क पर्छ। अनि ती मान्छेहरूलाई म भन्न चाहन्छु, अब अन्तिममा म आइपुगेँ, ती मान्छेहरूलाई भन्न चाहन्छु म, तपाईँहरूलाई देश चाहिन्छ कि चाहिँदैन? है? तपाईँहरूलाई सोधे होइन कि मिडिया मार्फत, त्यो मलाई गाली गर्ने मान्छेहरूलाई सोध्दैछु। तपाईँहरूलाई यदि देश चाहिन्छ भने हर्क साम्पाङले देश विरुद्ध होइन केही कुराहरू लेखेको बोलेको छ? छैन।
छैन, छैन।
देशको सिमाना मिचिँदाखेरि होइन, देशको स्वाधीनतामा आँच आउने सन्धि सम्झौता गर्दै गर्दाखेरि एक्लै एक्लै पनि दुई चारजना मान्छेहरूको साथमा भए पनि आवाज उठाउँदै वर्षौँदेखि आएको मान्छे हो म। श्रम गरिराखेको छु, श्रम अभियानबाट यत्रो काम गरिरहेको छु, एक दिन सघाउने चाहिँ होइन है। जातिवादी, अरे फेरि अब हेर्नु न है, कसरी जातिवादी भयो त हर्क साम्पाङ, होइन? यहाँ हाम्रो उपाध्यक्षजी हुनुहुन्छ, पल्लोपट्टि बसिराख्नु भएको छ उहाँ, हाम्रो लोकनाथ चुडा है, उपाध्यक्ष हो। एकजना परियार पनि हुनुहुन्थ्यो, परियार होइन, मित्र परियार, उहाँले चाहिँ त्यो बुटवलमा गौ भन्नुभयो, फेरि आयोजकलाई हतार्नु भएर मैले सस्पेन्ड गरेर राखेको थिएँ, निकालेको त थिएन, तर उहाँ फेरि हतार गरेर अर्को पार्टीमा छिर्नु भएछ, केही छैन उहाँलाई है। राईहरूको पार्टी भन्नुहुन्छ, मैले टिकट त गुरुङलाई दिएको जस्तो लाग्यो होइन, यता चाहिँ गुरुङ हुनुहुन्छ जस्तो लाग्यो, उतापट्टि तामाङ जस्तो लाग्यो, होइन र? राईको पार्टी रहेछ त, नत्र राई नै पठाउँथेँ नि त म, यहाँ सबै राई नै राई बनाउँथेँ। त्यसो नभन्नु न हो हेत्तेरी, यो देश चाहिन्छ कि चाहिँदैन? त्यस्तो गाली गर्नेहरूलाई म प्रश्न गर्न चाहन्छु के, यो देश कसैले बचाउन चाहेको छ भने त्यो हर्क साम्पाङ मात्रै हो आजको दिनमा। यसको प्रमाण, यो कुराको प्रमाण भावनात्मक हिसाबले भन्ने हो भने 1000वटा भन्दा धेरै गीत कविता लेखेको छु यो देशको लागि। मैले गाएको छु, अहिले भर्खर गाएको त्यो गीत मैले गाएको गीत पनि म गाएको नि अलिअलि नचल्ने भए पनि होइन, बजारमा नचले पनि पाखाभित्र खोलाखोलीमा त चल्छ मेरो गीत, होइन? भावनाको हिसाबले 1000वटा गीत कविता यो देशको समाजको जनताको हितको लागि लेख्ने मान्छे देशप्रति घातक हुन्छ होला? हुँदैन होइन। सेवाको भावले हेर्नुहुन्छ भने 3.5 वर्ष त मैले ढुङ्गा बोकेँ है देश बनाउनका लागि। त्यति धेरै तपाईँको छैन कसैले यो मतलब इतिहासमा छैन, इतिहासमा छैन, पछि भयो भने हुन्छ होला। इतिहासमा अहिलेसम्म कुनै जनप्रतिनिधिले होइन यत्रो धेरै श्रम गरेको छैन देशको लागि, छैन है। त्यो चिज सेवाको भावले म त्यहाँसम्म छु होइन। जनताको धारामा आउने पानीको पाइप जल्दाखेरि विरोधीहरूले चाहिँ जलाइराख्छ क्या त्यो धरानमा। जङ्गलमै बाँस बस्दै धुवामा निसासिँदै त्यहीँ सुत्दै होइन रातिको 3 बजीसम्म आगो निभाउने मान्छे मै हो है। कसैलाई देश त चाहिएकै रहेनछ क्या भन्ने पनि मलाई लाग्यो त्यतिखेर, साह्रै भावुक पनि बने। न वन कार्यालय आउँछ, न प्रहरी आउँछ, न कोही आउँछ। एक दुईजना साथीहरू लिएर मैले जङ्गलको पुरै आगो निभाइहिँड्नुपर्ने, उतै बास बस्दै 2-3 दिन होइन। यति धेरै देशलाई माया गर्ने मान्छे पो त म त होइन। म आज किन कराइराखेको छु बेसरी भन्दाखेरि कतै यो देश गुम्छ कि भन्ने डर छ मलाई। म यहाँ मेरो लागि आएको हो र यहाँ पोखरा मेरो लागि आएको म होइन है। म एउटा सानो दोकान चलाएर आफ्नो पेट पाल्न सक्छु, एउटा सानो जागिर खाएर आफ्नो पेट पाल्न सक्छु होइन। चरामुसाले आफ्नो पेट पाल्छ भने मैले पाल्न नसक्ने हो र? तर यो देशको पिरले कुद्या हो, न सुत्नु छ न खानु छ होइन। यसरी हिँडिराखेको छु म। अनि मलाई चाहिँ नि तपाईँको यो त्यो भन्ने मान्छेहरूलाई म भन्न चाहन्छु, तपाईँहरू नेपाली नै हो। मिडिया मार्फत भनेको क्या, म तपाईँहरूलाई होइन, मिडिया मार्फत कराउँदैछु है म। त्यहाँ लाइभमा आउँदै होला, हर्के हलदार धेरै बोल्छस् भन्ने त आउँदै होला त्यहाँ होइन। उनीहरूको त त्यस्तै हुन्छ, जाँड खाने चिनी खाने भन्ने पनि आइरहेको हुन्छ त्यहाँ, फल्नाको छोरा फल्नाको छोरी आइरहेको हुन्छ त्यहाँ है। म तपाईँहरूलाई भन्न चाहन्छु, तपाईँहरूले आफ्ना आमा बाउको अपमान गर्दै हुनुहुन्छ के, तपाईँको आत्माको अपमान गर्दै हुनुहुन्छ है। यस्तो एउटा सच्चा देशभक्त, यस्तो एउटा सच्चा श्रमदाता, यस्तो एउटा तपाईँको स्पष्ट वक्ता, यस्तो एउटा विकास प्रेमी मान्छे है, देश बचाउनुपर्छ देश बनाउनुपर्छ भनेर तपाईँको चाहिँ जलिराखेको बेला, ढलिराखेको बेला, आगोको मुस्लोमा रहेको देशमा रहेको बेला एक्लै साहस गरेर 3 करोड नेपालीमा कोही निस्केको थियो भने त्यो म हर्क साम्पाङ हो। त्यस्तो मान्छेलाई गाली गरेको छ, गाली गरेको छ। त्यो गाली गर्ने मान्छेहरूलाई म भन्न चाहन्छु, तपाईँहरू नेपाली नै हो। मिडिया मार्फत म भन्न चाहन्छु, तपाईँहरूलाई होइन है, त्यो मान्छे गाली गर्नेहरू कि त्यहाँ आउँदैछ नि त, त्यहाँ त होइन जाँड खाने चिनी खाने हर्के हलदार आउँदैछ क्या, मलाई थाहा छ, लाइभ छ भने चाहिँ आउँदैछ पक्का है। तपाईँहरूले तपाईँहरूको आमा बाउको अपमान गर्नुभयो, तपाईँको आमाको कोखको अपमान गर्नुभयो है। यो माटोलाई बचाउनका लागि माटोलाई अन्जुलीमा लिएर हिँडिराख्ने मान्छेको विरोध गरिराख्नु भएको छ नि, तपाईँहरूले तपाईँको आमाको कोखको 10 धारा दुधको अपमान गर्नुभयो, यो देशको अपमान गरिराख्नु भएको छ तपाईँहरूले। तपाईँहरूले नेता ठानेको मान्छेलाई सोध्नु न एक दुईवटा प्रश्न होइन, एमसिसीको बारेमा किन बोल्दैन, भ्रष्टाचारको बारेमा किन बोल्दैन होइन, यावत कुराहरू बोल्नु न, सोध्नु न एकचोटि, त्यसको उत्तर तपाईँ पाउनुहुन्न। तपाईँलाई होइन है, मिडिया मार्फत साथीहरूलाई क्या बुद्धि लगाउनु पऱ्यो नि त, मैले त उहाँसँग त भेट हुँदैन, यतिखेरै हान्ने हो क्या, यतिखेरै हान्ने हो है। र म के भन्छु भने है, थुक्न मन। सम्पूर्ण मित्रलाई हार्दिक नमस्कार छ मित्रहरू। यतिखेर देशमा चुनाव छाएको छ। अब यतिखेर नेपाली जनतालाई कहाँ भोट हाल्ने भन्ने कुरामा कन्फ्युजन भइराखेको हुन सक्छ हैन, अलमल्ल अन्यल अवस्थामा यतिखेर नेपाली जनता रहेको हुन सक्छ। त्यसो भएको कारणले मैले केही सहज गर्नका लागि, सहजीकरणका लागि म यो सानो भिडियो बनाइरहेको छु। यहाँहरू सबैजनालाई नमस्कार गर्दै चुनाव चिन्ह माटो देखाउन चाहन्छु। यो चुनाव चिन्ह हैन, यो चुनाव चिन्ह चाहिँ हाम्रो श्रम संस्कृति पार्टीको हो। यो चुनाव चिन्ह हैन, यो बीचको यो चुनाव चिन्ह चाहिँ हाम्रो श्रम संस्कृति पार्टीको हो। यो चुनाव चिन्हमा यसपालि तपाईले आफ्नो अमूल्य मत हालेर श्रम संस्कृतिका उम्मेद्वारलाई विजयी गराउनु होला। यसरी अन्जुलीमा राखेको माटो चाहिँ हाम्रो चुनाव चिन्ह हो। श्रम संस्कृति पार्टीको चुनाव चिन्ह सूर्य होइन, रुख होइन, तारा होइन, घन्टी होइन, त्यो बिजुलीको चिम पनि होइन, यो विभिन्न खालका चाहिँ अरू अरू तपाईँको चाहिँ चिन्हहरू छन्, ती चिन्हहरू होइन। यसपालि चुनाव चिन्ह माटो, अन्जुलीमा राखेको, दुईटा हातमा राखेको, पौरखी हातहरूमा राखेको यो देशको माटो, यो तपाईँहरूले देख्दै हुनुहुन्छ, यो हो चुनाव चिन्ह। यसमा तपाईँहरूले मत दिएर हाम्रा उम्मेद्वारहरूलाई विजयी गराइदिनु होला। तपाईँहरूले हाम्रा उम्मेद्वारहरूलाई विजयी गराउनु भनेको मलाई भोट दिनु हो, मलाई विजयी गराउनु हो। र म यहाँहरू सबैजनालाई अनुरोध गर्न चाहन्छु, निवेदन गर्न चाहन्छु, तपाईँहरूले दिएको मत हामी खेर जान दिने छैनौँ। यो देशको स्वाधीनताको पक्षमा है, यो देशलाई बचाइराख्ने कुरा कुनै पार्टीले गर्छ भने त्यो भनेको तपाईँको चाहिँ श्रम संस्कृति पार्टीले मात्रै गर्छ, अरूले गर्दैन। यो देशको सीमा रक्षाको कुरा श्रम संस्कृति पार्टीले बाहेक अरूले गर्दैन। एमसीसी जस्ता तपाईँको चाहिँ राष्ट्रघाती सन्धि सम्झौताको है खुलेर अभिव्यक्ति दिएर चाहिँ नि विरोध कसैले गर्छ, आफ्नो स्वाधीनताको पक्षमा हुनुपर्छ भनेर कुनै पार्टी बोल्छ भने त्यो भनेको श्रम संस्कृति पार्टी मात्रै हो। यो देशमै हामी चाहिँ नि उत्पादन गर्न सक्छौँ, यो देशमा स्वाधीन अर्थतन्त्र चाहिँ हामी निर्माण गर्न सक्छौँ भनेर कुनै पार्टीले भन्छ भने त्यो हाम्रो पार्टी मात्रै हो। विदेशी ऋण लिएर विदेशी प्रभुलाई ढोगेर होइन, विदेशीको तपाईँको चाहिँ के अरे पाउमा यो देशको स्वाधीनता सुम्पनेहरूको माझमा एउटा मात्रै पार्टी यस्तो छ जुन चाहिँ श्रम संस्कृति पार्टी हो। पुरानाहरूको के कुरा गर्ने होइन, महाकाली गर्ने, टनकपुर बेच्नेदेखि लिएर यावत तपाईँको चाहिँ नि होइन थुप्रै छ। सुन तस्करी, मानव तस्करी होइन, ललिता निवास, गिरी बन्धु लगायतका थुप्रो कति हो कति त्यस्ता है, घरि यसको नाममा घरि त्यसको नाममा मान्छे मारेको छ, मर्न लगाएको छ, यस्ताहरूको तपाईँको चाहिँ नि कुरा गर्नु छैन मलाई। पुरानालाई यसपालि जनताले भोट हाल्नु हुँदैन भन्छु म। र अर्को कुरा, अब नयाँ मध्येमा कुन हो त तपाईँको चाहिँ नि विकल्पको रूपमा यो देशलाई पक्का बचाउने र बनाउने शक्ति कुन हो त भनेर यतिखेर विलक्षण भएको हुनसक्छ। विभिन्न पार्टीहरू छन् होइन, ती पार्टीहरू आफै प्रष्ट छैनन्। ती पार्टीहरूमा यो देशप्रतिको धारणा के हो भन्ने कुरामा प्रष्ट छैन, प्रष्ट विचार छैन। कहीँ न कहीँबाट विदेशी शक्तिसँग चाहिँ तपाईँको साँठगाँठ जोडेको, सालनाथ जोडेका मान्छेहरू छन्। त्यस्ताले यो देशलाई स्वाधीन बनाउने होइन, यो देशलाई विदेशीको हालीमुहाली गराइराख्ने, चलखेल गरिराख्ने, तपाईँको चाहिँ आफ्नो राष्ट्रियतालाई, आफ्नो स्वाधीनतालाई कमजोर बनाउने गतिविधि गरिरहेकै छन्। टिकट बिक्री गर्नेदेखि लिएर होइन, विदेशी गाडी चढेर चाहिँ नि तपाईँको होइन विदेशको नम्बर प्लेट भएको गाडीहरू चढेर चाहिँ प्रचार प्रसार गरेकोदेखि लिएर करोडौँ रुपियाँको हेराफेरी गरेको कुराहरू अहिलेदेखि नै सुन्न थालिएको छ। त्यसो हुँदाखेरि त्यो खालको मान्छेहरूले यो देशको तपाईँको चाहिँ नि सत्तामा पुगेर पनि तपाईँको चाहिँ नि काम गर्ने होइन। गरिब दुखीको पक्षमा उभिने जो छ होइन, तपाईँको पीडित जनताको पक्षमा उभिने जो शक्ति छ, किसान मजदुरको कुरा गर्ने, पसिनाको कुरा गर्ने जुन शक्ति छ, त्यो शक्ति चाहिँ श्रम संस्कृति पार्टी मात्रै रहेको म यहाँहरू सबैजनालाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसो भएको कारणले गर्दाखेरि यसपालिको भोटले यस्तो नहोस् कि होइन पछुतो गर्नुपर्ने होस्, त्यो खालको चाहिँ अवस्था नआओस्, म त्यो भन्न चाहन्छु यहाँहरू सबैजनालाई। म यहाँहरूको ठाउँमा आउन सके पनि नसके पनि, भ्याए पनि नभ्याए पनि, यी नै मेरा चाहिँ नि होइन फेसबुकमा राखिएका पोस्टहरूलाई हेरेर, सामाजिक सञ्जालमा मैले बोलेका कुराहरूलाई सुनेर यहाँहरूले यसपालि चुनाव चिन्ह माटोमा भोट हालिदिनु होला। यो देशको माटो बोक्ने मान्छेले होइन, यो देशको माटो जोगाउने मान्छेले चलाउनुपर्छ। यो देशको माटो बेच्ने, यो देशको स्वाधीनता बेच्ने, यो देशको चाहिँ नदी नाला र सम्पदाहरू सबै विदेशीलाई सुम्पने, विदेशीको इसारामा चल्ने, चुनाव हुनुभन्दा अगाडि विदेश जाने, चुनाव सकिसकेपछि पनि आशीर्वाद थाप्नु फेरि विदेशै जाने, यस्ता खालका तपाईँको चाहिँ कठपुतलीहरूलाई होइन।
अब यही देशको माटोमा आफ्नै स्वाधीन र तपाईँको स्वतन्त्र निर्णय गर्न सक्ने मान्छेहरूलाई तपाईँहरूले जिताउनुपर्छ। त्यो चिज हो। यो देश, यो चुनाव भनेको चान्चुने चुनाव होइन। मैले देख्दाखेरि यो देशमा यो देशलाई माया गर्ने मान्छेहरू कति रहेछन् भन्ने कुराको आँकडा, भन्ने कुराको तपाईँको चाहिँ नि सङ्ख्या यो माटो चिन्हमा जसले भोट हाल्छ त्यसले देखाउनेछ। र माटो चुनाव चिन्हमा जो जतिले भोट हाले ती मान्छेहरूलाई मात्रै यो देशको माया छ भन्ने कुराको पुष्टि पनि यसपालि हुनेछ। त्यसो भएको कारणले आदरणीय मतदाता, आदरणीय नेपाली दाजुभाइ दिदीबहिनीहरू, म त भन्न चाहन्छु, तपाईँहरूलाई यदि यो देशको माया लाग्छ भने चुनाव चिन्ह माटोमा भोट हाल्नुहोस्, लाग्दैन भने मैले जबरजस्ती गर्न मिल्दैन, गर्न सक्दिनँ। यो कुरा हो। थुप्रै कुराहरू छन् यो देशमा। शैक्षिक तपाईँको क्रान्ति ल्याउनु छ, स्वास्थ्यमा क्रान्ति ल्याउनु छ, होइन, यो देशमा कृषिमा क्रान्ति ल्याउनु छ। यी सारा कुराहरू ल्याउन सक्ने एउटै मात्रै शक्ति छ, त्यो श्रम संस्कृति हो है। म यहाँहरू सबैजनालाई यो कुरामा विश्वस्त गराउन चाहन्छु। यहाँहरू सबैको शुभ दिन रहोस् भन्ने कामनाका साथ अहिले छोटो क्लिपबाट बिदा भएँ। नमस्कार छ, जय होस्।